अलि अगाडि न, अगाडि न। ल दामी आयो, दामी।
सबै आयो।
मेरो लेफ्टबाट छन् सुनिल, प्रमेश दाई, यादव, परी अनि सरोज।
कति लियो? गयो, डुब्यो। हाम्रो मेस क्याप्टेन सर। तर दिपक लास्टै रिसमा देख्छु कि मैले तत्तर किन हो, अलिक खुसी भौ न तिमी।
भने एउटा कुरा सुनेको थिएँ, पोखराको नानी र पानीको विश्वास गर्नु नहुने र एकदम फ्याक्ट रहेछ।
ल जय श्री कृष्ण सबैलाई, फेरि पनि स्वागत छ। फाइनल्ली धेरै मगजमारीपछि टुर भइहाल्यो। अब के भन्न छ सुनिल? यता ल।
यता देखाउन क्यामेरा। हो, के भन्ने र एकदम रमाइलो लागिरहेछ होइन। अब एक्साइटेड भइया अब होइन, त्यहाँ गइसकेले राम्रै घुमघाम होस् भन्न चाहन्छु।
सलक बल्ल ए यताबाट जाउँ। सलक बल्ल आयो। टुर पछि बल्ल आयो। कति कति बस्यो तिमी? एक महिना जति बस्यौ?
एक महिना जति।
ल 14 गते, त्यसपछि फेरि 18 गते, त्यसपछि फेरि 24 गते फाइनल। त्यो पनि आज 6 बजे भन्ने थियो, अब 8 बजे धन्न धन्न हिँड्यो। अब मनसुनको बेला, मनसुनको पनि अझ प्री मनसुन एकदमै प्रो भनौँ के प्री हो र, त्यो बेला छ। सो आशा छ अब राम्रै जान्छ, गाडी नपल्टियोस्, कति केही नभओस्।
मलाई के भन्छ
त्यही हो। ल ह्यासट्याग फिचरिङ राज बानिया।
साउट आउट हुन न, कस्तो होला साउट आउट देऊ न।
साउट आउट टु राज बानिया, एकदम आइसक्रिमको डिलर। आइसक्रिम चाहियो भने उहाँलाई भन्नु। उहाँको आइसक्रिम चाहिँ
इन्स्टाग्राम राजबानिया @619 है।
उहाँको आइसक्रिम चाहिँ के अरे? Love birds.
Love birds.
ल सो हाम्रो साथीहरू एकदम मिहिनेत गर्दै हुनुहुन्छ। अब मलाई बोलाउनु भएको थियो, म गएन, भ्लग बनाउनु पर्ने भएर। Sorry for that Deepak sir. र उताबाट हाम्रो सर पनि आउँदै हुनुहुन्छ। र यता हाम्रो दाई।
पुरा रमाइलो गर्नुहुन्छ एकदम। 7 दिन 7 दिन साहित्यको डान्स हेर्नुपर्छ बेलुका बेलुका।
दाईको गीत सुन्ने हजुर पनि नाच्नुहुन्छ होला नि त एकदम। ल ल ल उदय सर आफ्नै होम टाउन जाँदै हुनुहुन्छ, कस्तो लाग्यो तिमीलाई?
रमाइलो।
म त एक्साइटेड छु, छैन अब धेरैचोटि टुर पोस्टपोन भइसक्यो त्यो भएको
पोखरा होइन आफ्नै, अब के लाग्यो होला?
चाहिँ ल जाउँ भन्ने छ, राम्रोसँग जान पाऊँ।
ल रोजित ह्यान्डसम, अर्को भण्डारी क्लासको अर्को जिमर यहाँ।
लास्टमा फाइनली डेस्टिनेसन।
र हाम्रो एकमात्र सेन्ट जेभियर्सको स्टुडेन्ट को हो र अर्को?
दुईवटा।
ए ल जे भयो नि, केटाहरूमा एकमात्र हाम्रो सेन्ट जेभियर्सको स्टुडेन्ट। ह्यान्डसम अझ गर्छ। र यहाँ चाहिँ यसो चर्बीको लागि रोक्यो है।
चर्बी भने किन रामचन्द्रन त?
र अहिले चाहिँ हामी यहाँ बरन्डा बारमा रोक्यौँ, त्यो रामनगरको। अब यो बरन्डा बारको काम पनि भनिदिइहालौँ। यो वाइल्ड लाइफको लागि चाहिँ जङ्गलदेखि हाइवेहरू रोडमा अथवा कुनै पनि ठाउँमा पास हुनको लागि बनाइएको कुरालाई चाहिँ बरन्डा बार सिम्पल भाषामा। त्यही हो, अलिकति नलेज। किन हाँस्ने साथीहरू मलाई थाहा छैन है, कुरा चाहिँ सही गरेको मैले, त्यही हो। ल हामी अब कुन ठाउँमा झऱ्यो हामी, मलाई पनि थाहा छैन, सरलाई थाहा। सर कुन ठाउँ हो भन्नु त?
यो चाहिँ आबु खैरेनी।
आबु खैरेनी के छ यो?
आबु खैरेनी यहाँ चाहिँ आबु खैरेनीको गोर्खा जिल्ला अन्तर्गत पर्ने चाहिँ सब डिभिजन वन कार्यालय छ।
नर्सरी जस्तो हजुर।
यसमा चाहिँ हामी हाइटेक नर्सरी छ यहाँ।
हाइटेक नर्सरी हेर्न जाँदै। यो अहिले चाहिँ हामी ग्रिन हाउसमा छौँ। अब यो हाइटेक नर्सरी अरे, हाइटेकको नाममा हाइटेकको नाममा त्यहाँ पङ्खा छ। हाई चाहिँ अलिकति अग्लो छ, त्यति हो। खासै टेक्नोलोजी यहाँ केही छैन। पानी हाल्नलाई पनि नर्मल तारै छ। नेपालै यस्तै छ। अब धेरै दिनपछि यस्तो मिठो घाम लाग्यो र यहाँको सिन चाहिँ धेरै राम्रो रहेछ। एकदम मेरो फोटोग्राफी गर्ने जस्तै ठाउँ रहेछ है।
250 खाना 3 चोटि थप्यो के, म छ
350 हो। 250 को खाना 750 बनाइसक्यो।
3 चोटि थप्यो केटाले। रामले 2 चोटि थप्यो, सलकले 3 चोटि थप्यो। मा यति यति थप्छ यार, कति खाएको भन्दा झ्यान पनि त्यत्रै हो। यहाँको सिन चाहिँ एकदम राम्रो छ, जे होस् ठाउँ चाहिँ।
यो के होइन, अब आउँदैछ बन्दीपुर आउँदैछ, डुम्रे आउँदैछ, दमौली
पोखरा त झन् बाँकी नै छ। र यो सिन बिच यो सिन पनि राम्रो छ है। ल हिरो, ल यतिको माया चाहिँ हुनुपर्छ है। हो यही हो पोखराको सबैभन्दा अप्ठ्यारो बाटो भनेर हामी नआउने भन्ने डिसिजन भएको, किनकि यो पुलै भत्काएछ बाढीले। तर धन्न अर्को बाटो चाहिँ बनाइहाल्यो अनि हामी आउन पाइयो है। हामी हिँडेको लगभग 8:30 होइन 7.5 घन्टा भयो, बसैछौँ बसमा। र फाइनल्ली हामी पोखरा क्याम्पस आइयो, 5:30 बज्यो र यहाँ चाहिँ टाइम बिग्रियो है, त्यही हो। सो हामी फाइनल्ली पुगिसक्यो आफ्नो ठाउँमा। अब यो चाहिँ हल छ, ठुलो हल छ यहाँ चाहिँ। र अब हामी सुतिन्छ केटाहरू, केटीहरूको हल चाहिँ उतापट्टि छ, त्यो चाहिँ देखाउनु मिल्दैन। र पङ्खाहरू एकदम ठुलो छ, आवाज बढी छ। अब यहाँ अझ केही मेसेज छैन, नुहाउने कहाँ हो, पानी पिउने कहाँबाट हो, केही थाहा छैन। सो भर्खर आइयो, अब सबै कुरा यसो हेर्न पऱ्यो, त्यसपछि म सबै कुरा देखाउँछु। Stay tune. अब हामी चिया सिया खान कहीँ गइरहेछौँ। So stay tune, keep watching. हाम्रो मेस क्याप्टेन सर र दिपक लास्टै रिसमा देख्छु कि म जति किन अलिक खुसी भयो न तिमी, जिन्दगी यस्तै हो क्या। हेर हाम्रो मेस मेम्बर यो केही पनि होइन, त्यो पनि केही होइन। हाम्रा दोस्तहरू खाँदैछन्, त्यही हो।
गुड मर्निङ सबैलाई। अब आज टुरको दोस्रो दिन, खास चाहिँ हिजो त्यति सुत्न पाइएन। लगभग 9 बजीतिर खाना खाइयो, त्यसपछि 10 10:30तिर बिस्तार लाउन थालेको। लाग्यो बिस्तार लाउने अलि टाइम लाग्यो मिलाउन, त्यसपछि निद्रै लागेन, सुत्न खोजेको निद्रै लागेन। अब बिस्तारै चेन्ज भएर पनि होला, 1 घन्टा त निदाउनै लाग्यो। पछि फेरि एउटा साथीलाई एलर्जी आयो भनेर फेरि उठ्यो, अब फेरि सुत्न सकेन। त्यसपछि अहिले 6 बजीतिर बल्ल तल्ल उठ्यो। र यहाँको अब के हो, ए पोखरा क्याम्पस सबै ठुलै छ अभियसली, अब नाम निकाल्न सकेन। यहाँ चाहिँ सो कम्पाउन्ड ठुलो छ, आफ्नो एउटा ग्राउन्ड छ। फरेस्ट्रीमा सबै सब्जेक्टहरू जे जे हामीले पढायौँ सबको अलग अलग ल्याब पनि देखेको थिएँ मैले हिजो। अब यहाँ अनि फेरि क्वार्टरहरू सरको लागि एकदम राम्रो छ, हल राम्रो छ, ठुलो छ। अलिकति समस्या मलाई लाग्यो भनेको यहाँ पानीको, सधैँ यस्तै हो कि आज यो हामी आउँदाखेरि हो थाहा भएन, पानीको समस्या, नुहाउने ठाउँ राम्रो छैन है, त्यो चाहिँ एकदमै अलि बढी नै छ समस्या, नुहाउने ठाउँ अलि भएन। त्यही हो। अब आज चाहिँ कहाँ गइन्छ भन्दा 10 बजी 9 बजीतिर खाना खायो, 10 बजीतिर रूपातिर लागिन्छ। त्यही हो, सिमसिम पानी पऱ्यो अहिले, हिजो अलिक ठुलो परे चाहिँ के हो, यस क्लियर छ, तर हिमाल चाहिँ देखेँ होइन, हिमाल देखियोस् अब हेरौँ, के देखिन्छ नदेखे देखिन्छ।
यहाँ एकदमै अचम्मको दृश्य, अचम्मको प्राणी है। मान्छे उता सुति पनि रहन् तर यता पढि पनि रहन्। यो लेभलको डेडिकेसन चाहिँ चाहिन्छ है जिन्दगीमा, सिरियसली चाहिन्छ। क्याम्पसभन्दा अलि पर टुटुङ्गा भन्ने ठाउँमा आइयो। यहाँ चाहिँ मिठो लोभलाग्दो सिन रहेछ, एकदमै बवाल सिन। कस्तो लाग्यो सिन सलोक? दामी छ है, यम्मी छ। र हामीले फेरि एउटा राम्रो ठाउँ देख्यौँ, एकदम बवाल ठाउँ। म क्यामेरा घुमाउँछु हेर्नु है। उत्कृष्ट भूमि पोखरा। दुई शब्द जाओस् यो सिनको लागि।
शब्द यस सिनको लागि शब्दै कमी छ,
कमी छ, एकदम कमी छ, एकदम कमी छ। एकदमै राम्रो तरकारी छ आज है। के के भन्छ सलोक? तरकारी राम्रो छ नि। अब आज साँझ मासु हुनसक्छ, त्यही हो। ल अब हामी रूपक तालतिर जाँदैछौँ। मैले रूपकसित ताल त्यो म्युजिकवाला ताल भनेको मैले, के अरे रूपा ताल। र हाम्रो साथीहरू दाईहरू, हेलो, ल हेलो, ल एकदम ल।
अब तालको हिसाबले हो, तर योभन्दा धेरै लामो पुल छ तालको हिसाबले हो।
रूपक ताल, लामो ताल, लगभग 3 3.5 कति किलोमिटर लम्बाइ रहेछ यसको। र इन्टिग्रेटेड म्यानेजमेन्टमा रहेछ, धेरै कुराहरू मिक्स भयो यसमा। र कन्जर्भेसनको नाताले पनि माछाहरू लगभग 13 प्रकारका छन् अनि गिट्ठा भ्यागुराहरू पनि पाइँदो रहेछ अरे। त्यही हो यसको इन्फर्मेसन। फेवा ठुलो हो नि। अहिले हामी जहाँ हिँडिरहेको छौँ त्यो इम्ब्याङ्कमेन्ट हो। यो ठाउँ चाहिँ पहिला पुरा लेकै लेकले भरेको थियो अरे, भनेर पानी थियो अरे, पछि चाहिँ सुक्यो कि अब के भयो, इन्क्रोचमेन्ट मान्छेहरू बसिदियो कि हो। अनि त्यही अब सुकेको पानीलाई चाहिँ फेरि अलिकति बढाउनलाई चाहिँ म्यानेजमेन्टहरूको कुराहरू हामी त्यो सिक्न आएको त्यति हो। अब अलि ग्रुपमा चाहिँ सुन्न बुझ्न गाह्रै हुन्छ। हाम्रो फुटबल टिमको मेसीलाई अहिले गरिम भइरहेको है, आठ गरिम भयो।
त्यसलाई बेडबार भन्छ।
त्यसले के गर्छ?
बेडबारले के गर्छ? पानीको फ्लो घटाउँछ, थेगार्छ उताको सिल्टहरू, त्यही त हो नि।
ढुङ्गाहरू रोक्छ। त्यो ढुङ्गाहरू चाहिँ के गर्न पायो भन्दाखेरि नगरपालिका अथवा कोही आएर बेच्न पायो हो। अनि त्यसले गर्दा इकोनोमी बुस्ट अनि लेकको आयु पनि बढ्यो। That's the information.
हामी अहिले पञ्चभैया zoological park wild life rescue सेन्टरमा अब हामीले उद्धार गरेका एनिमलहरू हेर्न जाँदैछौँ। 500 मिटर ठाडो उरालो, फेरि 500 मिटर ठाडो उकालो।
ल
यात्रा सुरु गरौँ है त।
अरू कस्तो लाग्दैछ टुर तिमीलाई?
ठिकै रमाइलो भइरहेको छ, तर गर्मी छ क्या अलि।
गर्मी एक्सपेक्टेसन पानी पर्ला भन्ने थियो, तर गर्मी भइदियो।
गर्मी धेरै।
एक किसिमले ठिक पनि भयो, एक किसिमले बेठिक पनि भयो। दिपक अगाडि हेरेर हिँड। यस्तो उडायो, मिठो उडायो। ल नउडे पनि हेरौँ न। वाह ऊ वाह, टेक्निक म सिक्छु अब यो निन्जा टेक्निक। दाइ आजको कस्तो लागेको छ नि अनुभव भन्नु त ल।
अनुभव भन्दै भोक लाग्यो आज मलाई, बिहान भात खाइएन। तरकारी पिरो थियो, मेस क्याप्टनले धुलो नहाल्ने, तरकारी धुलो नहाल्ने।
त्यो यो मैले पनि भन्नु परेको, अब यो मेस क्याप्टनलाई भन्नु त हजुरले।
तिमी मेसमा पऱ्यो तिमी हो नि त,
मैले भन्दै मैले भनिसकेको, म त पिरै खान्न नहाल, म त चाहिँदैन।
म पनि पिरै खान्न क्या, त्यही भएर त्यो समग्रमा टुर के आज दिन धेरै राम्रो छ आज दिन, पानीले साथ दिइरहेछ।
हो त्यो लास्टै पिरो भयो क्या, अलि थाक्यो पानीले साथ दिए।
हामी आज
हिजो राति किन पानी जस्तो?
सो लगभग 4:30 बजे अहिले फेवा अरे बेगनास ताल झरेको छौँ। 5 बज्न थालिसक्यो। यसमा चाहिँ ए सेक्सन आएन, ए सेक्सन आएन र
कसम सेक्सन होइन, ग्रुप भनौँ।
एक ग्रुप
ए
आएन। र अहिले चाहिँ हामी अब चाउमिन खाना बसेको छौँ। हामी यति केटा छौँ।
हो र,
यता रामु पनि छ, अलि ब्राइटनेस बढाइदिन्छ रामुलाई। ल अब देखियो। सो अब यो खाएर छिटो अनि बेगनास ताल हेरेर त्यसपछि हामी फेवातालतिर जाने भन्ने सोचो, हेरौँ त्यहाँ के के हुन्छ।
तर
त्यही र आज चाहिँ हामीले मासु खाइन्छ अरे, मल्ता खान्न, पनिर खाइन्छ।
अनि हामीले पऱ्यो,
हामीले साथीहरू
हामीले खाइन्छ भने हामीले भनेपछि तिमी आफ्नो पऱ्यो, हामीले भनेपछि तिमी आफ्नो पऱ्यो।
आफ्नो आफ्नो फिलिङ हुन्छ क्या दोस्त, आफ्नो फिलिङ हुन्छ क्या दोस्त। तिमी गलत कुरा मसँग विवाद गर्दैछौ है।
हामीले भनेपछि तिमी पऱ्यो कि नै? हामीले भनेपछि तिमी पऱ्यो कि नै?
मैले यस्तो तिम्रो भित्र मासु छैन त्यस्तो भन्ने होइन।
हामीले भनेपछि तिमी पऱ्यो नि।
परेँ। यता हेर, केटाहरूले त छाते उठाएर ल्याइदिए। यो पारा पुरा कोकको नै उठाएर आएका छन्।
कोक उठाएर होइन, कोक स्पोन्सर पाएकोमा
हामी ब्रान्डिङ गरिरहेको छ, हामी कोका कोलाको ब्रान्डिङ गरिरहेछौँ।
ब्रान्डिङ गरेर आएछौँ, चाहिने कुरा गरेन होइन, कोकोला गरेन।
कोका कोला खा बरु हामीले पानी खाएको।
म स्प्राइट खाएको बाइद के अरे, र पानी पऱ्यो कि यार, छ्या पानी पऱ्यो राम्रो।
तर फोटो।
अलि अगाडि न, अगाडि न। ल दामी आयो, दामी। ल दाइ कस्तो लागिरह पानीमा भिजेर?
पानी परिरहेको तर मजा आइरहेको है।
मजा आए? जुत्ता भिजोस् बाल छैन
थुक्पा लास्ट खतम थुक्पा नेपालकै सबभन्दा खतम थुक्पा।
हो। कतिले हो गयो, डुब्यो
350। डुब्यो भाइ, तर परे पुरै खायो हामीले, पुरै खाइदियो।
हो। पैसा त निकाल्नै पर्यो नि। पर्यो
यो त झुका न, यताबाट हावा गएन।
पऱ्यो, हेर त तिमीले चेक दियो।
सराउने यारले
ल परी पनि छ। ओए मोबाइल भिज्यो यार। ल के छ परी?
एकदम बिन्दास
मोबाइल पानी परेको थियो, जुत्ता त चप्पल।
चप्पलमा।
वा वा। अब।
फेवातालमा छौँ होइन, पछाडि गाडी कुदिरहेको छ, पानी परिरहेको छ, हामी मित्रहरू सबै यहाँ छ। मैले गाडीलाई एकछिन रोक्नु भनेर आउँछु है त। ल, म चाहिँ फेरि चियामा यस्तो नभए त फेरि चियामा अरे पानीमा। हामी दोस्रो दिनमा छौँ आज। हाम्रो अब फेवाताल जाने प्लान क्यान्सल भयो पानीले गर्दा भनेर एउटा कुरा सुनेको थिएँ, पोखराको नानी र पानीको विश्वास गर्नु नहुन्छ, एकदम फ्याक्ट। नानी जसोसँग चाहिँ सङ्कट भएन रहेछ, पानीले चाहिँ उता देखाइदियो होइन यो बानिया।